सो हाम्रो भाषाबाट चाहिँ यसलाई के भन्छ भने, यो आरुलाई के भन्छ भने, हेर्न सक्नुहुन्छ यहाँ यस्तो जुदा जुदा फलिरहेछ होइन यहाँ। अनि त्यो आरुको बोट चाहिँ यहाँनिर छ, हेर्न सक्नुहुन्छ नि, छप्पा छप्पामा यतानिर छ, ऊ यहाँनिर छ, बवाल छ। अब यो फोहोर सफा चाहिँ मलाई थाहा छैन, सफाइ जान्छु अनि सफाइ हो अब खान्छु। सो गाइज, अब चाहिँ म माथि माथि खान जान्छु है। बाटो चाहिँ यस्तो छ, यस्तै धेरै चाहिँ खान सक्दिनँ होला। सो हेलो गाइज, स्वागत छ तपाईँहरूलाई आजको न्यू भ्लगमा। सो आज चाहिँ म होइन आरु खान जाँदैछौँ। सो आरु कस्तो हुन्छ होला होइन, यसपालि चाहिँ आरु धेरै फलेको छ अनि खाने मान्छे चाहिँ थोरै भएको छ। अब म चाहिँ टेस्ट गर्न जाँदैछौँ। सो म चाहिँ आरु खानको लागि यता आएको अनि घरबाट चाहिँ भर्खर निस्केर होइन। अनि हामी चाहिँ बच्चामा धेरै आरु खाने गर्थ्यौँ कि, अनि हामी साथीहरू चाहिँ त्यस्तो आरु नै पाउने थिएन कि, मिठो मिठो आरु कहाँ पाउँछ हामीलाई त छप्पा छ थाहा हुन्थ्यो। अनि हामी बबाल खाने गर्थ्यौँ। आरुको बोट चाहिँ यहाँ छ कि, रोटे नजिकै छ होइन, त्यही भएर म यहाँ आएको। अनि सो मैले चाहिँ यो फर्स्ट टाइम खाँदैछु है, अनि फर्स्ट टाइम कस्तो हुन्छ होला स्वाद त अब मिठो होला कि नै, खान योग्य भइसक्यो कि नै। यहाँ चाहिँ आरुको बोट। अनि सो गाइस, यता यता आइपुग्छु, यहाँ आरुको बोट भेटिसक्यो होइन। अनि आरुको बोट चाहिँ कहाँ हो भने चाहिँ यहाँ बाटोभन्दा अलि यहाँ माथि रहेछ कि। अनि अब चाहिँ यहाँबाट चट्ट चटेर खाने कार्यक्रम सुरु गर्न लाग्यो। अब बाटो चाहिँ यस्तो रहेछ कि, हेर्न सक्नुहुन्छ। सो अब खाएर टेस्ट गरौँ है कस्तो हुन्छ। सो गाइज, अब चाहिँ म माथि माथि खान जान्छु है। बाटो चाहिँ यस्तो छ, धेरै चाहिँ खान सक्दिनँ होला। बाटो कस्तो हेर्न सक्नुहुन्छ होइन, बाटो चाहिँ यस्तो छ कि, अनि बाटो यहीँ छ, गाउँको बाटो हिलो हिलो। मैले चाहिँ यहाँ आरु भेटिसकेको छ, पहिल्यै आउनु भइसकेको रहेछ मान्छेहरू होइन, अनि धेरै खानु भइसकेको रहेछ। आरु चाहिँ बबाल छ होइन, कुन ठाउँ कुन ठाउँ भयो। सो यो बोटको चाहिँ पाकेको छैन जस्तो लाग्यो यार। सो मैले चाहिँ यहाँ एउटा भेटिसकेको छ होइन, टेस्ट गरौँ है। सो गाइज चाहिँ बबाल मिठो छ होइन, खाना मन लागे यता आउनु हाम्रो घरतिर, अनि रोटे नजिक छ। सो खाना चाहिँ बबाल मिठो छ। हेर्न सक्नुहुन्छ होइन कति छ भनेर। सो आरु चाहिँ बबाल छ होइन, खाने मान्छे थोरै छ अनि आरुहरू बबाल छ। अनि हामी टिपेर जानेवाला छौँ। हेर्न सक्नुहुन्छ यहाँ यस्तो जुदा जुदा फलिरहेछ होइन यहाँ। अनि सो हाम्रो भाषाबाट चाहिँ यसलाई के भन्छ भने, यो आरुलाई के भन्छ भने, यसलाई चाहिँ खाले भन्छ कि, खाले। अनि हामी चाहिँ खाले चजिबा, खानुलाई चाहिँ चजिबा भन्छ। अब हामी चाहिँ जान लागेको, धेरै चाहिँ खान सक्दैन, त्यही भएर। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ यति टिपिसकेँ होइन, म यतिभन्दा धेरै खाँदिनँ, यतिले मलाई पुग्छ। अब चाहिँ म जान लाग्यो। My God, यस्तो बाटोबाट आइसक्यो है हामी। सो गाइज होइन, अनि हाम्रोतिर चाहिँ सो गाइज होइन, अब चाहिँ म उता उता जाँदैछौँ। त्यो चाहिँ अलिकति सामान छ त्यति नै। त्यो आरुको बोट चाहिँ यहाँनिर छ, हेर्न सक्नुहुन्छ नि, छप्पा छप्पामा यतानिर छ, ऊ यहाँनिर छ, बबाल छ। आरु भन्नलाई चाहिँ हाम्रो तामाङबाट खाले भन्छ होइन, खाले, खाले तोङ भन्छ, बोटलाई चाहिँ तोङ भन्छ, तोङ, खाले तोङ भन्छ। अनि तोङ हो, यता नि छ, यो हेर्न सक्नुहुन्छ।
बवाल छ हौ बवाल। खाने मान्छे चाहिँ कम छ, फल्न चाहिँ बवाल फलेको छ यसपालि। अनि हाम्रो गाउँतिर चाहिँ आजकल कुहिरो आउने कार्यक्रम निरन्तर चलिरहेछ होइन। एकछिन आउँदैन, फेरि एकछिनमै आइहाल्छ। अहिले चाहिँ म यता यता जाँदैछौँ। बाटो चाहिँ यस्तै हो। अनि कुनै ठाउँमा पिच भइसक्यो, कुनै ठाउँमा भएको छैन। अनि यस्तै हो, जङ्गल जङ्गल चाहिँ धेरै छैन, घना जङ्गल चाहिँ। सर्टकट हेर्न सक्नुहुन्छ होइन, यतिको छ बाटोहरू। सो गाउँमा चाहिँ अहिले यही आरु फल्ने सिजन हो कि, यही फल्छ यसपालि। सो गाइज चाहिँ म चाहिँ यता यता जाँदैछौँ होइन। अनि म चाहिँ ऊ यहाँ खोला आइसक्यो। अब खोलामा अघिको आरु पखालेर अब चट्ट खान्छु कि, राम्रोसँग चट्ट पखालेर। यहाँ चाहिँ बबाल खोला छ कि होइन, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पिच गर्नुपर्ने हो बाटो वास्तवमा, तर पिच भएन। हेर्न सक्नुहुन्छ होइन यहाँ खोला कस्तो भनेर। माथिबाट ठुलो पानी पऱ्यो भने चाहिँ यहाँ सट्ट आउँछ। अनि यहाँ जति गरे नि यो बगाएरै लान्छ कि, यो पिच गर्नुपर्छ एकचोटि, बबाल पिच गर्नुपर्छ कुलो बनाएर। सो म चाहिँ यहाँ पखाल्न लाग्यो। अब यो फोहोर सफा चाहिँ मलाई थाहा छैन, सफाइ खान्छु अनि सफाइ हो अब खान्छु। सो आशा छ तपाईँहरूले आजको भिडियो हेरेर रमाइलो गर्नुभयो। रमाइलो गर्नुभएको भए धन्यवाद। Okay, bye bye, see you next video. So मेरो यो हातमा झोला भएर हात हल्लाउनै पाएको छैन, त्यही हो। सो गाइज अहिले चाहिँ यस्तो बबाल भइरहेको छ होइन,